सेवारो सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अहिले चाहिँ म यो खलङ्गा, जाजरकोटको खलङ्गामा छु। आज चाहिँ हामी रुकुम घुम्न जाँदैछौँ, रुकुम पूर्व, रुकुम पश्चिम। भिडियो हेर्दै गर्नुहोला, म रुकुम देखाउने छु। अहिले चाहिँ हामी के भेरी नै हो नि यो?
हो न।
होइन?
हो।
ल हामी भेरी तरेर अब चाहिँ जाजरकोटबाट चाहिँ रुकुम जाँदैछौँ। अहिले चाहिँ बिहान भएर यहाँ एकदमै खोलामा पनि के अरे नदीमा पनि यो हुस्सु लागिरहेछ यार।
कस्तो लागिरहेको
पुल त बबाल बनाएको रहेछ, धेरै पहिला बनायो होला नि।
छ।
के यो स्पानवाला पुल भन्छ दाजु यसलाई?
खै के सस्पेन्सन भन्छ कि के भन्छ?
सस्पेन्सन हो, सिङ्गल स्पान चाहिँ डबल स्पान के भन्छ त, त्यो चाहिँ के हो?
दामी छ यार।
ल अब हामी चाहिँ झोलुङ्गे पुलबाट चाहिँ भेरी नदी तर्छौँ, तर्दैछौँ। ल हामी चाहिँ भेरीको झोलुङ्गे पुल तरेर काला गाउँबाट, जाजरकोटको काला गाउँबाट रुकुम पश्चिम कि रुकुम पूर्व हो दाजु?
यो रुकुम पश्चिम हो।
रुकुम पश्चिम जाँदैछौँ। खोला छ यस्तो नदी, खोला होइन नदी है यो, भेरी नदी।
पानीको ढुङ्गा हेर्नुहोस् न।
कहाँ? ए
के छ यार?
यस्तो छ यार। गर्ने।
दामी छ।
पुल त बनाएकै हो यार, यत्रो नदीमा चाहिँ लामो पुल हो। लामो भएपछि चाहिँ यो दिने हो दाजु,
त्यही हो यार।
नत्र चाहिँ त्यो अरुणमा पनि छ क्या पुल चाहिँ, त्यसमा त कस्तो पो छ, यस्तै छ होला यार।
अँ वान रुट पिलर जस्तो कि है, प्रणालीको जस्तो छ त। पानी पनि दुइटै छ त्यो मोडलहरू।
त्यो छ कि कस्तो छ यार, त्यो बिर्सेछु यार मैले।
ल अलि अगाडि
ल अहिले चाहिँ हामी रुकुम पश्चिम आइसकेको छ। रुकुम पश्चिमको सदरमुकाम मुसिकोटको यो भाइरल पुलमा यो बजार यता छ, अहिले पारी गएपछि देखाउँछु म, होइन दाजु?
हो सर, धेरै
ए के हो रमेश सर यार, कुन फिल्मको चाहिँ हिरो कि गुन्डा हो
तल पनि छ यार। सही छ यार त्यो।
होइन?
जाउँ पारी त।
ल अब हामी पारी गएर चाहिँ मुसिकोट बजार हेर्छौँ अनि चाहिँ फर्किन्छौँ। आजको हाम्रो चाहिँ यात्रा चाहिँ रुकुमको परिक्रमा हुनेछ।
अँ भिडियो।
ल ल मुसिकोट बजार भयङ्कर अग्लो पुल छ यार यो, लामो पनि होइन। ल यस्तो देखिएको छ, गजबले आउनुभयो। के छ नि?
हात काट्यो।
हात काट्यो केले? सबै फुस्किसकेको छ क्या त्यो।
मोटरसाइकल कुदाउँछन्।
ल सास बढ्ने रहेछ, कति टाढो लामो रहेछ क्या। कति मिटर छ यो?
कता हुन्छ कता, हाम्रो गाउँठाउँ थाहा छैन।
लेखा छ र यहाँ कतै 200 मिटर। चाहिँ राजकुमार साहब पुल कति लामो होला?
हजुर, यो पुल त 300 मिटर होला।
300?
250 मिटर। अर्को
250 चाहिँ हो नि त।
डाँडामा।
ल हाम्रो चाहिँ रमित सर। अब हामी मुसिकोटमा चिया खान्छौँ, चिया खाएर अनि चाहिँ हामी रुकुमको परिक्रमा अघि बढ्छौँ। हो ठिक छ राजन सर?
एकदम ठिक छ सर।
हो राजकुमार सर। ल अब हामी चिया खाएर मुसिकोटमा अब हाम्रो यात्रालाई अगाडि बढाउँछौँ।
अब हामी मुसिकोटदेखि कता लाग्छौँ?
म त के अरे यतै छु दाइ, के अरे यता म चाहिँ अहिले चाहिँ ठ्याक्कै मुसिकोट छु, मुसिकोट।
ल आउनुहोस्। किन
यता रुकुमतिर छु कि।
त्यहाँ लक छ क्या? लक
यो बाँकी
कहाँ हो यो? रुकुम ब्रान्च, रुकुम शाखा। खै यार मुसिकोट त लेखेको छैन त।
आज
ल मुसिकोट। ल अहिले हामी रुकुमकोट, रुकुम पूर्वको सदरमुकाम सिस्ने रुकुमकोटमा आइपुगेका छौँ। अब हामी यहाँ खाना खान्छौँ अनि रुकुमकोटको अवलोकन गर्छौँ अनि हामी फेरि रुकुम पश्चिमतिर फर्किन्छौँ।
त्यस्तै त्यस्तै हो।
हेलो, ओ दाजु,
जीवनभरि भात खाएर जानु हो।
कहाँ छौँ अहिले हामी?
हामी त लुम्बिनी।
हामी लुम्बिनी प्रदेश आइसक्यो है, कर्णाली प्रदेशबाट। लुम्बिनी प्रदेशको चाहिँ रुकुमकोटको हामी चाहिँ यो के मनज्ञ कन्ट्री भिल्ला रेस्टुरेन्टमा अब खाना खान लागेका छौँ
मान्छे होइन होइन आउनु पर्यो भने होइन
होइन। हो दाजु,
हेलो,
के छ खबर?
एकदम ठिक छ।
नआयो भने उहाँ आउँदैन भन्नुपर्छ नि।
ठिक छ भाइको
रुकुमकोट कस्तो लाग्यो हजुरलाई?
रुकुम मैकोट धेरै राम्रो छ, रमाइलो लागिरहेको झन्नै झन्नै।
यो मैकोट होइन नि, यो रुकुमकोट हो यो। बस्नु त,
ल अलिक पर सरौँ, यहीँ बस्नुपर्छ कि फोटो हेर्दै।
बिहान
फोटो हाल्ने होला, बड्डालाई धेरै मनपर्छ।
सुनाउनु न गफ गफहरू के हो सन्जु मास्टर साहब?
उहाँ पारी बस्नु पऱ्यो कि यहाँ त अटाइएन।
ए ल म यता बस्ने।
कस्तो कस्तो मजाको मकै कस्तो छ त्यो सबैबाट जाने बेला मकैबाट मकै एक बोरा किनेर
ल ह्याप्पी बर्थडे अरे।
यहाँ त एकदम राम्रो एकदम उ त शिखर त लेकमा थियो होइन।
ह्याप्पी बर्थडे। सबै आफ्नै धुनमा होइन।
यहाँबाट ल्याएपछि एक बोरा लगेर गएपछि खाने
निन्द्रा लाग्यो यार।
होइन।
ल अहिले हामी कमलदह आइपुगेका छौँ। पोहोर पनि म चाहिँ आइसकेको थिएँ यहाँ। यहाँ हाम्रो सरहरू हुन्छ। यता हो, यता हो त, गेटै यता छ त, कता पछाडि जाने हो त? ल अब तपाईँहरूलाई कमलदहमा स्वागत छ है त। अब म चाहिँ पुरानो मान्छे परेँ होइन,
ओ ल धेरै धन्यवाद यार, यहाँ
जाने हो त।
जानुपर्छ यार, नजाने कुरै छैन।
जाने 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 नि।
ल कमलदहमा हामी जाउँ, कमलदह हेर्छौँ अब हामी। पोहोर आउँदा चाहिँ पानी थिएन, कमल मात्रै थियो। यसपालि के छ यहाँ? ओहो, यसपालि त कमल फुल्न लागेछ यार। ल राजेन्द्र सर, बवाल भएछ यार यसपालि त। सिजनमा आइएछ नि त। पोहोर त कहाँ यो सुकिसकेर मरेको बेला आएको थियो। पोहोर यो कमलै मरिसकेको थियो क्या पानी नभएर। Gorilla trail race. ल कमलदहमा यसपालि चाहिँ फुल्न लागेछ कमल।
यो कमलको फुल भनेको ऊ जस्तो छ त यार।
कस्तो राम्रो हुन्छ नि यो त।
ए कमलको फुल त चित्रमा बनाएको जस्तो त होइन रहेछ त यार, यो त यार, यो त पिराउ जस्तो देख्यो त यार, होइन?
उहाँ छ फोटो खिच्ने ठाउँ, जाउँ उति। ल चाहिँ राजेन्द्र सरले अब हामीलाई कमल फुल,
पाइन्छ फुलहरू हेर्न पनि पाइन्छ त्यहाँ, फोटो खिच्न पनि पाइन्छ। के अस्पताल हो?
तपाईँलाई मनपर्ने फुल कुन हो?
मलाई मनपर्ने फुलहरू धेरै छन् सर, अब
त्यो मध्येको।
उहाँलाई खुर्सानी फुल,
टाइम लाग्छ। सबैभन्दा मनपर्ने फुल कुन हो त?
खुर्सानी फुल,
अहिले म भन्ने भन्दा पनि देखाउँछु मनपर्ने फुल।
ल
पारिजातको फुल, घन्टी फुल, मखमली फुल।
ल अब हामी यहाँबाट कमल दहमा एक दुईवटा चाहिँ तस्बिर लिन्छौँ।
पानी
ल अहिले हामी रुकुमकोटमा अब हामी फोटो खिच्छौँ देखिने गरी।
यस्तो डाँडा यार, शहीद पार्क त्यहाँ छ। पोहोर मैले यहाँ फोटो खिचेको थिएँ यार। त्यहाँ छ हाम्रो कमल दह,
राम्रो आउँछ। सर हान सर दुईटा।
त्यहाँ माथि गाउँपालिका छ। फोटो खिचाउँ है, फोटो। अब हामी स्यार्पु तालतिर लाग्छौँ, रुकुमकोटबाट स्यार्पु तालतर्फ।
खमाङ पनि जाँदो रहेछ यहाँबाट, खमाङ बगर जाँदो रहेछ त्यो।
खबाङ बगर भने कहाँ हो?
खै त्यहाँ बोर्डको थियो नि एउटा।
स्याहार जानु त वहीँ खलङ्गा पश्चिमै जानुपर्छ।
हुन्छ
यहाँबाट त यो पाल्नामा जानुपर्छ।
ताल त यस्तै हो। हेलो,
कहाँ हिँड्यौँ हामी?
हामी अब चाहिँ जाजरकोट र यसको सिमाना कहाँ हो यो? मोटेला आइपुग्यो हामी।
रुकुम पश्चिमको सिमाना।
रुकुम पश्चिमबाट अब जाजरकोट तर्दैछौँ
हामी चौरजारी हुँदै आज रुकुमको चाहिँ परिक्रमा गरियो।
हामी।
रुकुम पूर्व, रुकुम पश्चिम हुँदै अब हामी यहाँ भेरी नदी तरेर चाहिँ मटेला हुँदै हामी माथि जाजरकोट खलङ्गा जान्छौँ। के भयो राजेन्द्र सर,
हुन त केही भइसकेको छैन सर, अब त्यही होला।
खुट्टा क्याचाकुचुक गर्नुहुँदै त? मटेलामा के होला र अब तपाईँको?
भइहाल्छ। घनमिटर पानी छ कहाँ? अहिले त होला नि पानी।
यहाँ चाहिँ पहिला चाहिँ राजेन्द्र सरहरू यसो गर्नुहुन्थ्यो अरे हो राजेन्द्र सर, उयो पुलमा जाने अनि त्यहाँदेखि तल चाहिँ नदीमा हाम फाल्ने अनि बग्दै बग्दै तल गएर निस्केर आउने, फेरि आएर यहाँ चढ्ने अरे क्या।
हजुर हो, त्यहाँबाट चुरो भन्ने ठाउँ छ, त्यहाँबाट पारी निस्किन्थ्यो होइन।
ए साँच्चीकै हो कि?
साँच्चीको अरे क्या, उहाँहरू खेल्थ्यो अरे क्या। सक्नुहुन्छ तपाईँ?
ट्राई चाहिँ नगरौँ होइन, तर सकिन्छ।
सक्नुहुन्छ?
हामी श्रीखोलामा तल आम्मासीमा त्यस्तै गर्छन् उनीहरू मुढा निकाल्नलाई।
उदयपुरतिर पनि छ त नि चाहिँ नदीहरू। ल ल हस्, धन्यवाद तपाईँलाई।
नमस्कार, धन्यवाद।
अब हामी चाहिँ राम्रो ठाउँ छ यो। अब हामी त्यो एकदमै पुरानो 1818 कतिमा चाहिँ बनेको पुल तरेर जान्छौँ त्यो होइन
एकछिन कतिमा।
बाइक आयो पुलबाट।
हो त। ल यो पुल चाहिँ पोहोरको पनि भ्लगमा आएको थियो यार, यसपालि पनि आउने भयो। ल यार
हजुर सर।
गयो।
कोट ल्याएन के हो?
यहाँ चाहिँ मोटरेबल पुल नभएर चाहिँ यही झोलुङ्गे पुलबाट चाहिँ मोटरसाइकलहरू चाहिँ वारिपारी गर्नुपर्ने बाध्यता रहेछ यहाँको होइन, भेरी नदी चढ्नलाई।
यसो भयो भने त चार्जर लाउनु पर्ने किन त?
ल अब चाहिँ के गर्नु, जाउँ न पारी।
जाउँ ल,
कति चाहिँ रुकुम बस्ने, अब जाजरकोट जाउँ,
जाउँ ल।
जाजरकोट यात्रा लागौँ साथी हो।
जाउँ दिनेश सर। ल अब हामी रुकुमलाई छोडेर चाहिँ जाजरकोट लाग्यो। अब हामी पारी मटेलाबाट हामी माथि जाजरकोटको खलङ्गा जान्छौँ। कहाँ हो हामी बस्ने भन्दाखेरि हामी बस्ने घर त देखिन्न रहेछ यार, हामी बस्ने चाहिँ नदेखिँदो रहेछ। खलङ्गा बजार त देख्यो होइन। कस्तो हल्लिएको यार यो पुल। अहिले पानी एकदमै ठुलो छ, बर्खा सिजन भएर नि हो। त्यो माथि देखिएको जाजरकोट खलङ्गा। हामी बस्ने चाहिँ यो डाँडामा छ यहाँनिर होइन। यहाँनिर चाहिँ एउटा घर देखिन्न है, यो देखिएन यहाँबाट। साथीहरूले पुल हल्लाएर बिजोकै गऱ्यो नि त। जाउँ जाउँ। यहाँ चाहिँ यस्तो यार नदीमै भएको यसरी घर बनाएर कस्तो डेन्जर हेर्नु त ल। ओ नदीले नि यहाँलाई केही गरेन। यस्तो घर यहाँ छ, नदी त्यहाँ बगिरहेछ है। यताबाट तल झऱ्यो भने त नदीमा झ्वाम्म। ओहो के हो यार, के हो यो? लत्त यहाँदेखि कुदाएको हुन्छ कि कहाँ हुन्छ त यार। बाइक कुदाएर कुदाएर सबै पुलै भत्किसकेको छ है। हेर्नु त त्यो मोटरसाइकलले क्या यो पुलहरू सब भत्किसकेको छ, हेर्नु न।
हेर्ने बेला भएछ। यस्तो के ढिला यो नि, यो यहाँदेखि यहाँसम्म सेक्सन छ नि, सबै एउटै छ नि। अस्ति नयाँ नयाँ चाहिँ एउटा छोटो एउटा लामो छ नि, हो यसमा चाहिँ पुरानो भएर चाहिँ एउटै सेक्सन छ क्या। यो
एउटै भयो नि त, यो रिपेयर भइसकेको रहेछ क्यार होइन?
रिपेयर भएको गर्नुपर्ने थियो।
ल तपाईँहरूलाई चाहिँ जाजरकोटमा स्वागत छ है त।
ए ल धन्यवाद।
ल तपाईँहरूलाई चाहिँ रुकुम चाहिँ भ्रमण गर्नुभएकोमा धन्यवाद, जाजरकोट आउनुभएकोमा स्वागत।
के हो?
ल
डरमा के हो?
के चोरिन भात हो मरि भयो।
सबैभन्दा बढीमा भयो त्यही हो नि यो।
यो आउने
धन्यवाद।
ल तपाईँलाई जाजरकोटमा स्वागत छ। अब चाहिँ फोटो लिनु होला। के रहेछ अरे यो?
मन डराइ हुन्छ।
ल अब हामी मटेलाबाट यसो चिया पानी लगाएर
निस्क्यो होइन?
पानी पर्न थालिसकेछ है ल चौरचारतिर। हामी ऊ माथि जाने हो खलङ्गा होइन? यहाँ ल भेडी नदी त्यो हो, त्यहाँदेखि पारी रुकुम, त्यहाँदेखि वारी जाजरकोट। आयो गाडी कहाँ रहेछ हाम्रो? यतै रहेछ ल।